साथीहरु, मैले बेला बेलामा भन्दै आइराखेको छु ड्रागन फ्रुटमा छिटो फुल फुलाउन र धेरै फुल फुलाउनको लागि टुप्पा काट्नुपर्छ भनेर। तपाईहरुले ख्याल गर्नुभएको छ कि छैन? यहाँ तपाईहरुले देख्नुभयो यो मेरो 1.5 वर्षको ड्रागन फ्रुट यस्तो राम्रोसँग यति धेरै कोपिलाहरू निकालेको छ। र तपाईहरुलाई मैले देखाउँछु टुप्पा काट्नु र नकाट्नुको अर्थ के छ भनेर। यसलाई सुरुबाटै हेरौँ है, जति पनि हाँगाहरू छ जहाँ तपाईहरुले कोपिला देख्नुहुन्छ, ल हेर्नुहोस् टुप्पा काटेको टक्कै एउटा कोपिला। अस्तिको भिडियोमा मैले फुल अथवा कोपिलालाई कसरी काटछाँट गर्ने पनि भनेर भनेको छु, आवश्यक पर्छ भने त्यसलाई हेर्नु होला। अब यहाँबाट हेर्नुहोस् टुप्पै काटेको ठाउँ छ, यहाँ निस्किएको छ, यसलाई हेर्नुहोस्। यतापट्टि यसमा निस्किएको छ, यसको टुप्पो काटिएको छ। तलपट्टि यसमा टुप्पो काटिएको छ, यसमा पनि त्यही छ। अब यसमा भर्खर निस्किँदैछ, यसको पनि काटिएको छ। सबैमा जहाँ जहाँ काटी, यो त अझ सबैभन्दा पहिल्यै काटिएको हो, सबैभन्दा पहिलो फुल यो सिजनको यही हो, फल फल्दैछ। ल हेर्नुहोस्, जतिमा देख्नुहुन्छ सबैमा कोपिला के भएर निस्किएको छ भन्दाखेरि यी जति निस्किएको छ टुप्पा काटिएको छ पहिला। यो काट्ने पनि टाइम हुन्छ, फेरि जतिखेर मन लाग्यो त्यतिखेर काटेर पनि हुँदैन। यसको पनि काटिएको छ, यसको काटिएको छ। ल हेर्नुहोस् है, जतिमा काटिएको छ सबैमा के छ भन्दाखेरि यस्तो खालको टुप्पाहरू काटिएको छ। त्यसैले छिटो फुल फुलाउनको लागि र धेरै नम्बरमा फुल फुलाउनको लागि टुप्पा काट्नुपर्छ, तर त्यसको पनि समय हुन्छ। उचित समयमा काट्नुभयो भने एकदम राम्रो हुन्छ। यो भनेको जेठदेखि फुल्न सुरु गर्छ। हामीले यो जाडो महिना सकिएपछि, जाडो महिनामा चाहिँ काटिदिनु भएन, जाडो महिना सकिएपछि काटिदिनु उपयुक्त हुन्छ। होइन भने अहिले पनि हामीले हेऱ्यौँ भने यो हाँगाको यो यसको पनि टुप्पा काटिदिएको, यति लामो हाँगो छ यो है, यसको पनि टुप्पा काटिदिएको यो पनि फल्थ्यो, किनकि यो परिपक्व हुन लागेको छ, तर लामो छ, यो फलेको छैन, फुलेको छैन। त्यसैले यति धेरै फरक पर्छ। अनावश्यक हाँगाहरू हटाइदिने यी कामहरू गरिरहनुपर्छ। ल आजकोमा तपाईँहरूलाई मैले यही छोटो जानकारी मात्रै दिन खोजेँ। तपाईँहरू पनि ड्रागन फ्रुट खेती गर्नुभएको छ भने यो टुप्पो काट्ने काम चाहिँ अनिवार्य गर्नुहोला समय हेरेर। धन्यवाद।